ए कान्छा, तेरो सहर जाने कुरा के हुँदैछ नि?
खोइ दाइ, यिनका कुरा के पत्याउनु, जान्छन् कि जाँदैनन्?
चाँजो पाँचो मिलाउँदैछु त, भन्ने बित्तिकै कहाँ हुन्छ र?
ए कति गन्थन मन्थन गरिरहेका, खाना अघि नै पाकिसक्यो, हिँड खाना जाउँ। ल आऊ तिमीहरू पनि जाऊ, खाना पाकिसक्यो।
ल हिँड्नु।
दाइ, यो गाउँमा भएको श्री सम्पत्तिहरू सबै जिम्मा दिँदै म सहर जाँदैछु। मैले त तपाईँलाई पनि जाउँ भनेको तपाईँले मान्नु भएन।
बाबु, सानामा बुवा आमा बित्नुभयो, घरको जिम्मेवारी सबै काँधमा पर्यो, पढ्न पनि पाइनँ। म जस्तो सोझो मान्छे सहरमा गएर के गर्नु बाबु, गाउँमै ठिक छ मलाई, तिमीहरू जाऊ, आफ्नो ख्याल गर।
भइगयो नि त छोडिदिनु, तपाईँ पनि कति कर गर्नुहुन्छ। दाइले यहीँ बस्छु भनेपछि हामीलाई पनि कहिलेकाहीँ आउँदा बस्ने ठाउँ हुन्छ।
आफ्नो त कर्मै खोटो, भाग्यमा जे लेख्या हुन्छ त्यही हुन्छ भन्थे, हो रहेछ।
त्यसो नभन्नु न भाउजू, आमा पछिको आमा त हजुर नै हो त। हजुरलाई चटक्कै बिर्सिन म कहाँ सक्छु र? बरु दुःख बिरामी भएको बेलामा सम्झिनु न, हजुरको छोरासम्मको देवर सहरमा छ भनेर।
बुवा आमा बितेपछि कति दुःख गरेर यिनीहरूलाई हुर्काएँ, बढाएँ, पढाएँ। आज दुःख बिरामी पर्दा हेर्छन् कि भन्ने बेलामा गाउँ नै छोडेर जान लागे। यस्तै होला है सबैको घर घरको कहानी।
होइन, गफ मात्र गरेर बसिरहने हो कि जाने पनि हो? अब गाडी छुट्ला फेरि, यो गाडी छुट्यो भने 2 घन्टा पाउँदैन, थाहा छ कि छैन?
बहिनी नजाऊ।
काका म नि जाने सहर।
अहिले होइन, ठुलो भएपछि बाबा मम्मी सहितलाई लिएर आउन है बाबु।
नाइ नाइ।
जाम जाम हामी जाम। आउनु। होइन छोरी, हिजोभन्दा पनि आज धेरै रमाइलो भयो त छोरी। तिमीलाई भएको भएन?
भयो मम्मी, भयो।
घर त आइपुग्यौँ होइन? यो बा के गर्दैछन् हौ? हँ?
होइन, के पारा हौ तिमीहरू आमा छोरीको?
के पारा हुन्छ, देख्नु भएन? थाहा छैन क्या तिर लागेको। आज रिताकोमा दरपाटी थियो, भोलि सीताकोमा छ, लास्ट दिन हाम्रोमा पनि पाला आउँछ नि। त्यो दिन त बुढाबुढी मस्तले नाच्नुपर्छ।
हाम्रो ड्याडीलाई पनि त्यो गाउँको भूतले अहिलेसम्म छोडेन जस्तो छ। ए अब त सहरको रहनसहनमा भिज्न सिक्नुहोस् न ड्याडी।
यो छोरीले गर्दा आमालाई सहित मोडर्न बनाइसके। ए अझ मलाई गाउँको भूतले छोडेन, आफूहरूलाई चाहिँ सहरिया भूतले खाएको थाहा छैन। हाम्रो गाउँमा त तीज भनेपछि व्रतको अघिल्लो दिन छोरी चेलीहरूलाई बोलाएर दर खुवाउने चलन थियो, सुख दुःखको गीतहरू गाइन्थ्यो। यो सहरमा आएर हे भगवान, के देख्नु पर्यो यस्तो। एक महिना अघिदेखि वाइनको चुस्की लिएर डिस्कोमा गएर नाचेर व्यतीत गर्छन्। अझ तीज मनाएको अरे। यो समाज अब कता जाने होला?
म नभए भए त त्यही तिम्रो जेठो दाइ जस्तै त्यो मुखियाको हली भएर बस्थ्यो नि। धन्न मैले सहरमा ल्याएर सहरको मुख देख्न पाएका छु।
छोरीलाई चाहिँ किन दोष दिन्छौ? के तिम्रो गाउँमा जस्तै पाखे बनोस् भनेर सोच्छौ छोरीलाई? समय अनुसार त चल्नु पर्यो नि।
ड्याडी सुध्रिनुहुन्न मम्मी, यो विषयमा छोडिदिनुहोस् ड्याडीको कुराहरू, उहाँलाई आफ्नै तालमा छोडिदिनुहोस्। हामी छँदैछौँ नि आमा छोरी, वर्ष दिनको तिजमा पनि नरमाएर कहिले रमाउनु।
तिमीहरूसँग सकिनँ मैले अब। हाम्रो पनि त चेलीबेटीहरू छन्, दरखानालाई बोलाउने होला नि त अब।
एउटी दिदी गाउँतिरै छिन्, जेठा दाइले बोलाएर खानिदिइहाल्छन्। त्यो कान्छी दिदीलाई हाम्रो घरमा पालो पर्छ नि, त्यही दिनमा बोलाएर खानिदिउँला, चिन्ता नगर। ए नानी, तेरो कान्छी दिदीलाई फोन गरेर बोला, कुन दिन पर्छ हाम्रो पालो।
हस् मम्मी।
होइन ए बुढा, तीज पनि आइसक्यो। आफू त माइत जाउँ भने पनि माइती छैनन्। बाबुआमाको सेखापछि त माइती नै सकिहाले। हाम्रो त चेलीबेटी छन् नि, लिन जानु पर्दैन?
बोलाउनु पर्ला, आमा बुवा भने नि, माइती भने नि, दाजु भाउजू भने नि हामी नै आउँ तिनीहरूको। कान्छी त सरिया भई आउँदिने होली, कान्छो उतै छ, उसैले बोलाउला। गाउँमा भयो कि त्यही जेठी चाहिँ मेरो भागमा पर्ने भई बाबुलाई लिन पठाउला नि।
पठाउने भए पठाउनुहोस् न त। मलाई नि त्यही जेठी नन्दा आएपछि माइत गए जस्तै लाग्छ।
कसलाई कहाँ पठाउने कुरो भइरहेछ यहाँ?
तीजको लागि ठुली फुपूलाई लिन पठाउन लागेको, जान सक्छस् नि होइन?
ए त्यही पल्ला गाउँमा हुनुभएको हाम्रो ठुली फुपू, किन नसक्नु, म गएर लिएर आइहाल्छु नि।
गोठमै बसेर के कुरा गर्ने, जाउँ घरतिर।
ल आमा, म कपडा लाएर आउँछु, फुपू लिन जानु छ, तपाईँ झोला ठिकै पारिदिँदै गर्नु।
ल।
ल आमा, म रेडी भइसकेँ, खोइ झोला ठिकै पारिदिनु भएन?
बाघको सेखापछि दाई भाउजूले वास्ता गर्दैनन् कि भन्ने ठानेथे। भाउजूले यति माया गरेर लिन पठाउनु भएछ। भदा पनि संस्कारी निस्कियो। जे होस् माइती आउन जान पाइराख्ने भए।
के सोचिराख्नु भएको फुपू, आज जाने कि भोलि?
अहिले साँझ पर्न लागिसक्यो, भोलि बिहानै जाउँला नि दिदीभाइ भएर। मेरो भदा यति माया गरेर लिन आएपछि म जाँदिनँ होला त?
बुवाले त सकेसम्म आजै लिएर आइज भन्नुभएको थियो।
आजै जान हुन्थ्यो नि बाबु। छोरा बुहारी सहर गएका, उतै काम गरेर बस्छन्। घरमा एक्लै छु, घर यसो हेर्ने मान्छे पनि खोज्नु पर्ला। भोलि बिहान छिमेकीलाई यो घर जिम्मा लाएर तिमी र म बिहानै निस्किनुपर्छ। थकाइ लाग्यो होला, हिँड भित्रै गएर आराम गरौँ।
हस् फुपू।
हिँड। मथुरा दिदी, वर्ष दिनको तीज, म त माइत निस्किन लागेको, भाइ पनि लिन आएछ। पञ्चमीको भोलिपल्टै आउँछु, यसो घरको रेखदेख गरिदिनुहोस् है।
हुन्छ हुन्छ, तिमी त कति भाग्यमानी, आफ्नो त माइती पनि छैनौ, जाउँ भने चाँडै गएर आऊ है नानी। केही पिर गर्नु पर्दैन, म छँदैछु नि, 2-4 दिन राम्रोसँग गएर आऊ माइत। हेर्नु न आमा, यस्तो पो जिन्दगी त हाम्रो त, के हो के हो।
ए दिदी पो आउनु भएछ। अनि भिनाजुको के छ खबर? अनि भान्जा भान्जीहरूको के छ खबर?
ठिकै छ भाइ, सबै ठिक छ मेरो त। अनि तिम्रो चाहिँ के छ घरतिर?
मेरो पनि ठिकै छ।
अनि भाइ, बुहारी र बहिनी त देख्दैन नि, कता गए?
ए दिदी, तीज लागेको त हजुरलाई थाहा छैन? उनीहरूलाई एक महिना अघिदेखि नै दर खानलाई गइरहेछन् बाहिर। आज रिता म्यामकोमा दर खाने पालो भन्दै थिए, भरे कतिखेर आउने हो, चप्पल हातमा बोकेर आउने होला।
तिम्रो सोच पनि गाउँकै छ कि अझै? अझैसम्म तिमीले सोच परिवर्तन गर्न सकेका छैनौ? नारी स्वतन्त्रता भनेको थाहा छैन?
ए सर आएपछि त दिदी पनि त चेन्ज हुनुभएछ नि, उही ड्याङको मुला त हो नि।
ए भाइ, देश अनुसारको भेष हुनुपर्छ भन्ने किन नबुझेको? अबका महिलाहरू पनि चुलो र चौकोमा मात्रै अल्मलिएर बस्लान् त।
आधुनिक बनेर हाम्रो संस्कार र संस्कृति त बिर्सिनु भएन नि। स्वतन्त्रताको बहानामा छाडा हुनु राम्रो भएन नि।
वर्ष दिनमा एकचोटि आउने तीज हो, ठिकै छ नि त, रमाउन देऊ न त।
ल दिदी, थाकेर आउनुभयो होला, हिँड्नुहोस् माथि जाउँ।
एकदम एकदम
ए दिदी पो आउनु दिदी। होइन है बुढा, बल्ल बल्ल आउनुभएको हाम्रो दिदीलाई केही खान दियो कि भोकै राख्यो भने? यी बुढा पनि यस्तै छन् भने नानी।
होइन नानी, मैले अघि नै खाइसकेँ।
बुढेसकालमा पनि हाम्रो दिदी कति राम्रो देखिनुभयो।
भो नानी, धेरै नफुर्क्या तेरो दिदीलाई, भोलि फेरि नाच्ने बेलामा खुट्टै ठाउँमा नहोला फेरि।
हाम्रो सानीको आँखा राम्रो हो कि मन?
यस्तै हो दिदी, यसले सबैलाई फुर्क्याउँदै हिँड्छ। तपाईँसँग भोलि के के फुर्क्याउनु छ त्यही भएर फुर्क्याएको नि तपाईँलाई।
मेरी बहिनीलाई जे चाहियो म दिइहाल्छु नि, चिन्ता नगर सानी। बरु तँलाई के चाहिन्छ भन त?
माग्नै परेपछि आइफोन भन्दा तलको के माग्नु र?
ल ल सानी, चिन्ता नगर, भिनाजुलाई भनेर विदेशबाट मगाइदिन्छु म, मेरो जस्तै।
सुन्नुभयो नि दिदी यसको कुरा?
अनि बुहारी, हाम्रो घरमा तिजको दरको पालो चाहिँ कहिले नि?
भोलिसम्म सबैको पालो सिद्धिन्छ, पर्सि दर खाने दिनमा हाम्रो पालो नि। तपाईँ आउनुहुन्छ भनेर दर खाने दिनमा पारेको नि दिदी।
यिनीहरूको गथन मथन कहिले नसकिने भयो। यो महिला पार्टीको तिजको दरले त मलाई नोकरै बनाउने भयो त बा। अब पर्सिको दर पार्टी पनि मैले नै तयारी गरिदिनु पर्ने भयो होइन त? यिनीहरू आमा छोरीले त दर टनक्क खाएर आए होला नि। हिँड्नुहोस् दिदी, तपाईँ र म खाना खान जाउँ।
बा ढोक गरेँ, फुपू लिएर आएँ नि बा।
छोरा आइपुगिस्?
आमा ढोक गरेँ।
दाइ दर्शन।
भाग्यमानी छोरो, ल बस।
नमस्ते नानु। सन्चै नानी?
सन्चै छु भाउजू, दर्शन गरे।
ओहो नानी आउनु भएछ, ल भाग्यमानी, आउनु आउनु यता बसो।
भाउजू यो हजुरलाई।
ए हो, किन दुःख गर्नु पर्थ्यो,
बा फुपूलाई हिजै लिएर आउन
बल्ल बल्ल माइती।
यता बस।
खोजेको, घरमा कोही हुनुहुन्न रहेछ, साँझ पनि पर्यो, त्यही भएर आज पो लिएर आएँ त बा। ए ठिकै गरिस् बाबु। आमा हजुर पनि बस्नु न।
बसेँ। अनि के छ त
नानी, यसपालि म आउन भ्याइन, बाबुलाई पठाएको थिएँ, के कसरी आइपुग्यो?
ठिकै छ नि दाइ, मेरो लागि त तपाईँ आए पनि भाइ आए पनि एउटै त हो नि। साह्रै खुसी लाग्यो, अब त भाइ पनि लिन आउन सक्ने भयो। तिजको अघिल्लो दिन भाइ लिन आउँदा त मेरो खुसीको सीमा नै रहेन दाइ।
नानी, आफू त माइत जाउँ भने पनि कोही छैनन्, तपाईँ आएपछि त माइती नै बिर्सिन्छु।
तपाईँ यो घरमा भित्रेदेखि त मैले आमा बुवालाई नै भुलेको छु नि भाउजू। तपाईँ त मेरो लागि आमाभन्दा बढी हुनुहुन्छ। कान्छा दाइ सहर जानुभएको पनि यतिका वर्ष भइसक्यो, के छ नानी भनेर अहिलेसम्म एक फेरो फोन गर्नुहुन्न। तपाईँहरूले भाइ पठाउनु भयो मेरो लागि, योभन्दा ठुलो खुसीको कुरा के हुन सक्छ र? मेरो पनि त तपाईँहरूभन्दा बाहेक को छ र भाउजू?
हामी छन्जेल तँलाई बिर्सिँदैनौ नानी, त्यही भएर त यसलाई लिन पठाएको, यसले नि केही संस्कार सिकोस् भनेर। हाम्रो सेखापछिको तेरो माइती भनेकै यही त हो नि।
हो नि फुपू, चिन्ता नलिनु न, म त मेरा बा आमा फुपू सबैलाई बराबरी माया गर्छु। मेरा पनि दिदीबहिनी छैनन्, चेलीबेटी भनेकै तपाईँ त हो नि फुपू। सहरमा हुने फुपूले मलाई सायद अब चिन्नु पनि हुन्न होला, सानै हुँदा एक दुईपल्ट देखेको थिएँ, त्योभन्दा पछि देखेको पनि छैन।
हेर बाबु, माइती नहुनुको पीडा मैले भोगेको छु, तैँले चाहिँ त्यसो नगरेस् है। बरु अब सहरमा भएको कान्छी फुपूलाई पनि सम्पर्क गर्नुपर्छ।
भोलिको दरखाने दिन्छ, के के सामान चाहिने हो, म चाहिँ व्यवस्था मिलाउन गाउँतिर जान्छु, तिमीहरू घरको काम गर।
घर छन् मेरो बुढा।
ए मेरो भाइले त ल्याएछ, आज त बेस गरी लाग्ने भयो।
ल ठिक छ। यसमा पानी मिसा धेरै लाग्छ फेरि कडा हुन्छ।
म त मिसा, म त मेटो खान्छु हो।
छोरी मिसाउ छोरी, धेरै कडा खाना न।
म पनि मिसाउनु।
ह्याप्पी तीज है सबैजनालाई।
Thank you.
धन्यवाद।
होइन बुढो, मलाई त लागिसक्यो यार, खाने पनि जाँगर छैन। खुवाइदियो त एक।
तिमी थोरै खाऊ भनेको नखाने, अब धेरै खाने जतिखेर पनि तिमी।
बुढाले खुवाएको खाने नि त, ल खुवाइदियो।
हेर हेर, यिनीहरूको पनि नाटकै धेरै है। ए भगवान्, कस्ता भाइ बहिनी छ मेरो त।
बुढा भएकोले
कस्तो मिलेको जोडी है, कति राम्रो जोडी।
छोरी चाहिँ फेरि हेरे हेरे, छोरीलाई पनि खुवाइदिने हो कि?
छोरीलाई उसको
बुढी पाएपछि छोरीलाई कहाँ हेर्छन् र है?
आमाले मासु खाने, छोरीले नखाने। छोरी त भेजिटेरियन नखाने।
छोरी खाऊ ल, छोरी खाऊ।
भोक लागिरहेछ।
खाऊ खाऊ।
ल खाऊ।
ल सुरु गरौँ।
ल ल लिनुहोस्, सबैजना लिनुहोस्।
ल तपाईँ पनि खानुहोस् न।
हस्, म पनि लिन्छु।
आउनु बुढा, आऊ यहीँ बसेर खाने क्या।
जोडी यस्तै राम्रो होस् है, सबैको जोडी यस्तै राम्रो होस् है, फुल जस्तो।
हेर न बुहारी, हिजो गाउँबाट जेठा दाइले फोन गर्नुभएको थियो, दर खाना पो आइज अरे, को जान्छ उहाँसम्म?
हो र दिदी, अरू के के भन्नुभयो त?
अरू के भन्नु नि, जेठी दिदी पनि आएकी छ अरे, फुर्सद भए आइज, सबैजना भेट हुन्छ भन्दै हुनुहुन्थ्यो नि।
आफ्नो भागको त्यत्रो सम्पत्ति छोडेर आयौँ, हामीलाई त एकचोटि पनि सम्झिँदैनन्। उही दुःख बिरामी पर्दा मात्रै टुप्लुक्क आइपुग्छन्, दिक्क लगाउँछन् भने।
छ्या दिपिका, त्यस्तो कुरा छोड के, तिनीहरूले पनि बाध्यताले मात्रै बोलाएका हुन्। को जान्छ त्यहाँसम्म एक मुठी खानको लागि, यहाँ यस्तो रमाइलो छोडेर।
सहर भनेको सहर हो कि दिदी, हेर्नुहोस् त कति रमाइलो। जाउँ नाचौँ।
जाउँ, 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 खाँदै नाचौँ है। नाचो नाचो जाउँ।
भाउजू।
हजुर।
दर पाकेन?
भर्खर बसाल्न ला नानी।
म पनि छेउमा बस्ने भाउजूको।
ल भइहाल्छ नि, आनन्दले बसेर गफ गर्दै पकाउला नि।
तरकारीहरू भए केही काटकुट बनाउँथेँ मैले।
अहिले पर्दैन, म गरिहाल्छु नि।
अनि भाइ र दाइ कता जानुभएछ नि भाउजू?
खोइ कता बाहिर निस्केका थिए, के के काम थियो भन्दै।
दर पाक्ने लाग्यो। दाइ, भाइ, साँझ परिसक्यो, भित्र आउनुहोस् है सबैजना।
भाउजू।
हजुर।
दाइ र भदा कता गएछन्? यतिखेरसम्म आउँदैनन् त, झमक्क साँझ परिसक्यो।
त्यहाँ काम थियो भनेर दुवैजना निस्किनु भएको थियो गाईगोठतिर, खोइ अब त आउनुहुन्छ होला, आइसक्नु भयो कि?
दाइ, भाइ।
हजुर।
झमक्क साँझ परिसक्यो, कता जानुभयो भनेर बोलाएको मैले त।
म त्यो पल्लो घरको साइला कहाँ गएर आएको।
फुपू म पनि आइपुगेँ, गाईगोठतिर गएको थिएँ, बसेँ ल यहीँ छेउमै।
ल बस बस, थकाइ लाग्यो होला तिमीलाई।
गाईलाई घाँस हाल्ने छोरो?
हाल्दै बुवा। आमा के पाएको?
के पाक्नु छोरो, यहाँ खिर पकाउँदैछु। यो के गर्नु बाबु, सहरतिर त एक महिनादेखि दरखानी भनेर हिँड्छन् अरे। हामी त अब यही हो दरखानी भने नै यही दुधा चामल हालेर यसो बनाउने, यही हो हाम्रो दर।
चिन्ता नगर्नुहोस् न भाउजू, जे छ त्यही खाएर रमाइलो गरौँला। चिन्ता लिनै पर्दैन भाइ, तिमीले पनि सहरमा जस्तो महिनौ अगाडिदेखिबाट दर खाएर हाम्रो गाउँमा चल्छ त। हामीले त हाम्रो संस्कार र संस्कृतिलाई जगेर्ना गर्दै लानुपर्छ। चाडपर्व त हाँसी खुसी र रमाइलोको लागि मनाउने हो, देखासेखीको लागि होइन नि।
हिजो सहरमा भएकी तेरो फुपूलाई फोन गरेको थिएँ, आउन भ्याउँदिनँ अरे। आउन पनि के आओस् त, उतै सहरमा रमाइलो छ उनीहरूलाई, यो गाउँको हिलो मैलो मन नपर्ने भएर होला नि।
मान्छेको भाग्यमा जे लेखेको छ त्यही हुन्छ। हेर्नुहोस् न दाइ, सहरमा बसे पनि गाउँमा बसे पनि खाने भातै हो, जाने घाटै हो। चाँदीको थालमा सुनको भात खान मिल्दैन क्यारे? भाउजू, जति पैसा कमाए पनि जस्तो आयो उस्तै जाने हो, चिन्ता नगर्नुहोस्। हामीलाई त हाम्रै गाउँ प्यारो छ, हाम्रै संस्कृति प्यारो छ।
चिन्ता नलिनु न फुपू, हाम्रो पनि पालो आउला नि एक दिन। समय सधैँभरि एकनास चल्दैन, पृथ्वी गोलो छ भन्ने कुरा हामीले भुल्नु हुँदैन। सङ्घर्षबाट कैयौँ मान्छेहरू करोडपति भएका छन्। धन सम्पत्ति भनेको त हातको मैला हो, आज छ भोलि छैन।
नानी, भोलिको तिजको रमाइलो हेर्न त पल्लो गाउँ जानुपर्छ, त्यता पो रमाइलो हुन्छ अरे।
हुन्छ नि भाउजू, वर्षौँपछि माइत आएको छु, जता रमाइलो हुन्छ उतै जाउँला नि।
हुन्छ नानी, म लिएर गइहाल्छु नि।
ए आमा पाकेन, कस्तो भोक लागिसक्यो।
पाक्यो पाक्यो, अब निकाल्छु म।
ल भाउजू, म यहाँ थाल राखिदिन्छु, तपाईँ पस्किँदै गर्नुहोस्।
पहिले मलाई ए आमा।
पक न पक मोरा पक।
ल खाइहाल।
ए आमा कस्तो तातो,
होइन कति हतार गरेर खाएको के, कति फुरफुर भएको त।
मेरो जिब्रै पोलो,
दिदी आ भनेर फुरफुर हुनुपर्छ।
अलि बिस्तारै खाऊ न भाइ।
मेरो जिब्रै पोलो नि फुपू।
तिमी लिउ न नानु, म पछि लिउ लिउ, तिमी लिउ।
होइन होइन, हजुर देख्नुहोस् अनि म खाउँ। भाउजू अब सँगै खाउँ।
ल ल खान्छु म नि, पहिला पानी सानी चाहिएला, म पानी राखिदिन्छु।
यो लिनुहोस् ल, पानी यहीँ राखौँ हामी।
यतासम्म राखिदिउँ न। ल लिनु नानी, कस्तो भयो कस्तो भयो?
मिठो छ आमा, मिठो।
कति मिठो भएछ भाउजू खिर त।
हो अलि थप्ने है भन्नु।
आमाले पकाउनु भएको जस्तै मिठो छ भाउजू।
के गर्नु नानी, अब मैले जस्तो जाने त्यस्तै पकाएँ।
लु मलाई त पुग्यो, म उठेँ, तपाईँहरू खानु ल। दिदीलाई थपिदिनु आमा।
बुढी बुढी त्यो बहिनीलाई अलिकति थप्दै खिर।
नानी अलिकति थपौँ, भोलि फेरि व्रत छ, भोक लाग्छ, अलिकति खानु त।
खिर त साह्रै मिठो भाउजू, अलिकति थपौँ फेरि अहिले 12 बजीभन्दा अगाडि पनि फेरि खानुपर्छ।
ल नानु, अँ ल हो, भोलि फेरि गाह्रो हुन्छ।
यसपालि भाउजूले पकाएको खिर त साह्रै मिठो, खाइरहँ जस्तो भयो भाउजू भयो।
ल हस् हस् हस्। ल नानी उठौँ अब,
उठाउँ भाउजू उठाउँ, धेरै
ल न मिठो भएछ।
वर्षौँ पछि भाउजूको हातको त खाइरहँ जस्तो।
खोइ नानी, मलाई नि मिठै लाग्यो।
गाई बोकाइसक्यो, घाँस काट्न जानुपर्ने।
अब पान।
यो केटा कहाँ गयो? लच्छे, ए लच्छे।
हजुर बुवा।
गाई भोकाइसक्यो, आमाको र फुपूको व्रत छ, घाँस पनि ल्याउनु पर्ने।
हुन्छ बा, म घाँस लिएर आउँछु।
ल बाबु, त घाँस लिएर आइज, म खाना पकाउँछु अनि रमाइलो हेर्न जाउँला है।
हुन्छ बुवा। हुन्छ।
ल।
आमाले दिनुभयो शिरमा लाउने शिरबन्दी, आमाले दिनुभयो शिरमा लाउने शिरबन्दी, बाबाले दिनुभयो बुहारीलाई, बाबाले दिनुभयो छाताभरिलाई, आमाले दिनुभयो शिरमा लाउने शिरबन्दी, आमाले दिनुभयो शिरमा लाउने शिरबन्दी, बाबाले दिनुभयो छाताभरिलाई, बाबाले दिनुभयो छाताभरिलाई। वर्ष दिनको तीज पनि केही रमाइलो लाग्दैन, मेरो माइती अहिलेसम्म लिन छैन, मेरो माइती अहिलेसम्म लिन छैन, मेरा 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 माइती अहिलेसम्म लिन छैन।
के छ खबर राम्रो र नराम्रो, मेरै पछि पियारी भेट भयो हाम्रो। के छ खबर राम्रो के नराम्रो, एकै सल्लो पियारी बेसी बाटो मेरो माया नभइदेऊ भयो।
ल ल जाऊ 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 जाऊ
आमा यो पक्रिनु, जाउँ हामी। फुपू जाउँ, फुपू
जाऊ जाऊ।
जाउँ, फुपू जाउँ।
ऐकै डायलग है बाबु।
हाम्री ठुली फुपू कति भाग्यमानी है, उहाँ कान्छी फुपू के गरिन् कुन्नी।
बियरको बोतल लडाउँदै होलिन्।
दाई भाउजू असल भएपछि चेलीबेटीलाई
कति कराउँछन् खोइ, नानीलाई दिने पैसा।
ल दे.
ओहो किन पर्थ्यो र भाउजू?
लाउनुहोस्, पर्छ नानु दक्षिणा।
आमा मलाई पनि।
ल म लगाइदिन्छु। कति कराउँछ हौ यो मोरो, कति छ चकचके बुढो भइसक्यो। खोइ ल्याउनु यो पनि बाल है छ, दिउँ यसलाई पनि पैसा।
आमा खोइ त मलाई पैसा।
ल ल भाग्यमानी बन्नु।
मेरो कान्छो भाइ
बा अनि आमालाई आज दिनभरि भोकै राख्ने।
अनि नानु कस्तो भयो तीज?
एकदमै रमाइलो भयो दाई, राम्रो भयो, भाइलाई लिन त मन
हो
लिनुहोस् बा पानी।
भयो,
ए ल्याऊ ल बुढी, ल तिमी दिनभरि केही खाएकै पनि छैनौ, ल यो पहिला पानी खाऊ, अनि अरू फलफुल सलफुल काटेर दिन्छु अनि खाऊ। बहिनीलाई पनि ठिक पार बाबु,
मलाई पनि भोक लागिरहेछ।
फलफुलहरू पहिला तातो पानी दिए।
हो हस् बा।
सकिहाल्यो।
बाबा धेरै भयो हुन्थ्यो कि गतिले भने यो पनि आमा जस्तै बन्न थाल्यो।
मेरो छोरीलाई नि दिदी काम छैन, ल लगाइदियो छोरी।
ल्याउ ल्याउ, म पनि लाउँछु अलिकति, कति आफू मात्रै लाउँछ न हौ। ले न यहाँ म लाउँछु अलिकति।
धेरै मेकअप नगर, व्रतको बेलामा अरूले आँखा लगाउलान्।
ए हाम्रो भाइ पनि कस्तो होला के, तिमीले त सरलाई बुझ्नै सकेका छैनौ अहिलेसम्म। यहाँ त रूपको र धनको प्रतिस्पर्धा हुन्छ चाडबाडमा, हामी पनि केहीमा कम छैनौँ के अरूभन्दा। प्रोफेसरको फ्यामिली पो त।
के थाहा यी बुढालाई? यिनलाई त खालि किताबकै बारेमा मात्रै थाहा हुन्छ के, किताबबाट बाहिर निस्कन जानेको छैनन्। संसार कहाँबाट कहाँ पुगिसक्यो।
छोडिदिनुहोस् न मामु, हाम्रो ड्याडी सधैँ यस्तै हो। उतातिर रमाइलो भइसक्यो होला, जाउँ जाउँ।
जाउँ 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 ढिला भइसक्यो।
जाउँ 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 जाउँ, ढिला भइसक्यो जाउँ।
पनि लगेन। जे हुने हो भइगयो, अब नरो नरो नरो, लग्यो धन्न यो त बच्यो, धन्न मेरो ठुलो चाहिँ लगेछ कि फेरि है। अबदेखि यस्तो गर्नु हुँदैन, अब यत्रो गहना